सभामुख महोदय, यही 2082 साल चैत 19 गतेदेखि वैशाख 4 गतेसम्मको अविरल वर्षाको कारणले हुम्ला जिल्लामा असाध्यै ठुलो नोक्सानी पुर्याएको छ, जुन अदनचुली गाउँपालिका म यहाँ पढेर सुनाउन चाहन्छु। 4 गते बिहानदेखि बेलुका परेको अविरल वर्षाको कारण आएको बाढीले हुम्ला जिल्लाको अदनचुली गाउँपालिका वडा नम्बर 1 देखि 4 र सर्केघाट गाउँपालिकाको वडा नम्बर 2-3 मा पर्ने खरीखेत बन्ने ठाउँमा ठुलो मात्रामा जनधनको क्षति भएको छ। होटल, पसल, खर्क, चौपायाको ठुलो क्षति भएको छ। वैशाख 4 गते बिहान करिब 5:30 बजेदेखि दिनभरि भीषण वर्षाको आएको बाढी र पहिरोले स्थानीय सरकारी कार्यालय, निजी घर, अस्पताल, विद्यालय, खानेपानी, बाटोघाटो, पुल पुलेसा, सिँचाइ कुलो, बाली नाली, गोठ खर्कमा चौपायाहरूलाई पुर्नका साथै अन्न बालीमा समेत ठुलो क्षति हुन पुगेको जानकारी गराउन चाहन्छु। सुक्खायाममा आएको बाढीले क्षति पुर्याउँदा अदनचुली गाउँपालिका र सर्केघाट गाउँपालिकाका करिब 75 घर परिवार खुल्ला आकाशमा बस्न बाध्य भई बिचल्ली अवस्थामा छन्। सूर्योदय माविको छात्रावास तहस नहस भएको छ। कक्षा कोठा बगाएको छ। विद्यालयको 4वटा भवनमा बाढीले क्षति पुर्याएको छ। करिब 500 विद्यार्थीहरूको डामाडोल अवस्था छ। श्रीनगर स्वास्थ्य चौकीमा औषधि र मेडिकल सामग्री समेत बगाएको छ। अदनचुलीका सडकहरू बाढीले बगाएको छ। अन्नबाली खेतमै पुरिएको अवस्था छ। खाद्यान्न भाँडाकुँडा समेत बगाएको अवस्था हुनाले अदनचुलीमा 52वटा र सर्केघाटमा त्यो खरीखेत बन्ने ठाउँमा 35वटा भेडा बाख्राहरू पुरिएको छ बाढीले। सम्मान्य सभामुख महोदय, हुम्ला जिल्लाको अदनचुली गाउँपालिका र सर्केघाट गाउँपालिकामा बाढीबाट पुगेको क्षतिप्रति सरकारको गम्भीर ध्यानाकर्षण, सङ्घीय सरकारको ध्यानाकर्षण गर्न।